Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले विद्यालय शिक्षा ऐन ल्याउन छलफल चलाइरहेका बेलामा उच्च शिक्षा ऐन ल्याउने पनि तयारी गरेको छ। विद्यालय शिक्षा ऐन सम्बन्धी संसदीय समितिको शिक्षा समितिमा छलफल चलिरहेको छ भने उच्च शिक्षा ऐन ल्याउनको निम्ति शिक्षा मन्त्रालयले यसको मस्यौदा आफ्नो वेबसाइटमा सार्वजनिक गरेको छ। उच्च शिक्षा ऐन किन जरुरी पर्यो? के यो उच्च शिक्षा ऐनले उच्च शिक्षा सम्बन्धी जन्मिएका सम्पूर्ण प्रश्नहरू, सम्पूर्ण समस्याहरूको समाधान गर्छ? यसको आवश्यकता किन, कसरी ल्याउने र यसका प्रभावहरूका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णु पोखरेल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो शिक्षाको बहस पनि हाम्रो देशमा निकै पेचिलो मुद्दा बनेर गयो। अब भर्खरै मैले भने जस्तो विद्यालय शिक्षा ऐनमै विवाद चलिरहेको छ, शिक्षकहरूले त्यत्रो आन्दोलन गरे। अब यही दौरान फेरि उच्च शिक्षा ऐन ल्याउने भनेर शिक्षा मन्त्रालयले आफ्नो वेबसाइटमा यसको मस्यौदा राखेको छ। सबैभन्दा पहिला यो उच्च शिक्षा ऐन जरुरी छ कि छैन, यहाँलाई के लाग्छ?
कुनै पनि देशको शिक्षालाई गाइड गर्नका लागि उच्च शिक्षा ऐन आवश्यक नै हो। किनभने नेपालमा खुलेका जति विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूमा एक किसिमको एकरूपता सिर्जना गर्न, कानुनी रूपमा एकरूपता सिर्जना गर्न र खर्चलाई कम गर्नको निमित्त एकीकृत उच्च शिक्षा ऐन यो देशका लागि आवश्यक हो। र एकीकृत उच्च शिक्षा ऐनले यो देशको शैक्षिक दृष्टिकोण, शैक्षिक बाटो, अबको भविष्य र अबको यात्रा पूर्ण रूपमा तयार गर्छ र गर्नुपर्छ भन्ने आम जनमानसको बुझाइ हो। विश्वविद्यालयका पदाधिकारी, विश्वविद्यालयमा कार्यरत प्राध्यापक र विद्यार्थीको बुझाइ पनि के हो भने उच्च शिक्षा ऐन आवश्यक छ र यसले देशको शिक्षाको गतिलाई अघि बढाउँछ भनेर भन्ने हामी आम जनमानसको यो बुझाइ हो।
अब अहिले हाम्रा करिब 2 दर्जन विश्वविद्यालयहरू छन्, ती प्रत्येक विश्वविद्यालयका आफ्ना ऐनहरू छन्। अब ती ऐनहरू हुँदाहुँदै अब यो एउटा अम्ब्रेला एक्टका रूपमा आउन थाल्यो। अब ती ऐनहरूले के काम नगरेको हो? ती ऐनहरू र यो आउन लागेको ऐनमा चाहिँ के भिन्नता छ?
अब के छ भन्नुहुन्छ भने नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, जसको ऐन 2049 र 50 देखि कार्यान्वयन भएको अवस्था हो र यसै गरी नेपाल संस्कृत विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूका ऐन छन्। र ती ऐन र अहिले आएको ऐनमा यो ऐन पहिलो त पश्चगामी ऐन छ। यो अहिलेको ड्राफ्ट हेर्दाखेरि यो पश्चगामी छ। के अर्थमा पश्चगामी छ भन्ने स्ट्रक्चर हेर्ने हो भने यसमा 15 परिच्छेद 98 दफा भएको छ र यसले सबै विश्वविद्यालयका ऐन खारेज गर्ने भनेको छ। तर यसभित्र जब हामीले भित्र प्रवेश गर्छौँ नि, यो ऐनको भित्र प्रवेश गर्छौँ, उदाहरणको लागि एउटा छ यहाँ संरक्षक परिषद भन्ने छ, यो ऐनभित्र संरक्षक परिषद भन्ने छ। यो संरक्षक परिषद नेपाल सरकारको नियन्त्रणमा रहने संरक्षक परिषद देखिएको छ। किन भन्नुहुन्छ भने यहाँ मन्त्रालयको सचिव, अर्थ मन्त्रालयको सचिव, आयोगको सचिव, यहाँ कुनै ज्ञान भएका प्रोफेसरहरूको कहीँ कतै गुन्जाइस र नाम कहीँ पनि छैन र राख्ने प्रावधान गरेको छैन। एक अर्को के छ भने एउटा उच्च शिक्षा परिषद भन्ने छ। यो उच्च शिक्षा परिषदमा अबको यो गाइडलाइन हो नि त, एक किसिमको देशको शैक्षिक गाइडलाइन हो नि। यो उच्च शिक्षा परिषदको गठन कसरी गरेको छ? यसको प्रधानमन्त्री अध्यक्ष, सबै प्रदेशका शिक्षा हेर्ने मन्त्रीहरू यसको सदस्य, अनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री वा राज्य मन्त्री यसको सहअध्यक्ष, अनि आएर अर्थ मन्त्रालयको सचिव, त्यसपछि अरू मन्त्रालयको सचिव। र यसरी हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यसमा पुरै ब्युरोक्रेसीले यो अब उच्च शिक्षा हाम्रो नियन्त्रणमा हुनपर्छ भन्ने भिजिबिलिटी यो उच्च शिक्षा परिषदले गर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा छ यो उच्च शिक्षण अनुदान आयोग। हाम्रो कुरा के हो भने उच्च शिक्षा आयोग बनाउनुहोस्, बारम्बार यो अनुदान आयोग मात्रै भयो।
अहिले विश्वविद्यालय अनुदान आयोगले अनुदान दिने मात्रै कायम भयो। यसलाई अलिक इम्पावर गरौँ भनेर भन्ने हाम्रो कुरा थियो। यसमा पनि यो उच्च शिक्षा शिक्षण संस्था अनुदान आयोगकै रूपमा यसलाई परिभाषित गरेको छ। सबभन्दा अझ खतरनाक कुरो के छ भने विश्वविद्यालयको गुणस्तरको महत्त्वपूर्ण पार्ट हो नि त। विश्वविद्यालयको शिक्षा भनेको त गुणस्तरले गाइड गर्ने हो। त्यो गुणस्तर प्रत्यायनको सदस्य सचिव नेपाल सरकारको अधिकृत राखेको छ। अब भन्नुहोस्, उच्च शिक्षालाई गाइड गर्ने जुन डकुमेन्ट हो, उच्च शिक्षालाई गाइड गर्ने डकुमेन्ट हो, एउटा राम्रो पक्ष के छ यहाँ? सेवा आयोग, एकीकृत सेवा आयोग परिकल्पना गरेको छ। यसभित्र एकीकृत सेवा आयोग परिकल्पना गरेको छ। सबै विश्वविद्यालयका छुट्टा छुट्टै सेवा आयोग र छनौट समिति हुनभन्दा एउटै छ। तर जुन दफा 33 मा व्यवस्था गरेको गुणस्तर सुनिश्चितता तथा प्रत्यायन समिति छ, यो हास्यास्पद नै छ। हाम्रो यो दफा 33 मा को जुन व्यवस्था छ, यो व्यवस्था हेर्ने हो भने अब यो देशमा गुणस्तर सम्बन्धी कुरा गर्ने यो डकुमेन्टमा परिच्छेद 8 को उच्च शिक्षा गुणस्तर सुनिश्चितता प्रत्यायन समिति भनेर भनेको छ। यसमा के भनेको छ भन्नुहुन्छ भने सचिव, आयोगको सचिव, सहसचिव मन्त्रालयको उच्च शिक्षा हेर्ने सहसचिव, अनि जुन परिषद छ नि, इन्जिनियरिङ परिषद, नेपालमा मेडिकल काउन्सिल, नर्सिङ परिषद, अब यहाँबाट मनोनित गरेर एक एकजना राख्ने, त्यहाँ पनि ब्युरोक्रेसीका मान्छेहरू राख्ने। अर्को गुणस्तर हेर्ने मान्छे कति? जम्मा 3 जना मान्छे, एकजना महिलासहित 3 जना मान्छे। र सदस्य सचिव को हुन्छ यो गुणस्तरको गुणस्तर हेर्ने सदस्य सचिव को हुन्छ भने आयोगले तोकेको आयोगको अधिकृत स्तरको कर्मचारीले यो देशका विशिष्ट श्रेणीका हजारौँ लेख रचनाहरू, सयौँ लेख रचनाहरू पब्लिस गरेका, हजारौँ साइटेसन भएका व्यक्तिहरूको गुणस्तर, यो विश्वविद्यालयको गुणस्तर, शिक्षण संस्थाको गुणस्तर हेर्ने कसले? स्नातक तह पास गरेको अधिकृतले। अब भन्नुहोस्, स्नातक तह पास गरेको अधिकृतले विश्वविद्यालयको गुणस्तरको बारेमा हेर्ने, यो मूल्याङ्कन गर्ने, यो मस्यौदाको
मूल्याङ्कन गर्ने, त्यहाँ त्यत्रा प्रोफेसरहरू छन्, पढे लेखेका छन्, विश्वविद्यालय कसरी सञ्चालन गरेको छ त्यो एउटा सामान्य देशको एउटा अधिकृतले त्यसको मूल्याङ्कन गर्ने।
यो मस्यौदाको अधिकृतले मूल्य, अब हेर्नुहोस् कसले हेर्ने? सचिवले हेर्ने, सहसचिवले हेर्ने, अनि इन्जिनियरिङ परिषद त्यस्तै मेडिकल काउन्सिलको कर्मचारीले हेर्ने र एउटा अधिकृत स्तरको कर्मचारीले हेर्ने। यो परिकल्पना नेपालको सरकारको कुनै पनि मन्त्रीले गर्न नमिल्ने परिकल्पना हो। कुनै पनि यो देशको एकाडेमिक कुरा बुझेको व्यक्तिले नगर्ने परिकल्पना हो। किन भन्नुहुन्छ भने हामीले त विदेश पनि त हेर्नुपर्छ नि। हामीले हेर्ने भने विदेश पनि हेर्नुपर्छ। अर्को यो यसमा गम्भीर प्रश्न के छ भन्नुहुन्छ भने नेपाल सरकारको 10 वर्षसम्म नेपाल सरकारको सचिव सरह काम गरेको व्यक्ति है, यसको दफा 21 मा के उल्लेख गरेको छ भने उपकुलपतिको नियुक्ति। अब विश्वविद्यालयका उपकुलपतिहरूमा अब नेपाल सरकारका ब्युरोक्रेटिक स्ट्रक्चरभित्र रहेका व्यक्तिहरूको आँखा लाग्यो। के लेखेको छ? नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 10 वर्ष काम गरेको वा उच्च शिक्षण संस्थामा शिक्षा अध्यक्ष, रजिस्ट्रार, ऋणको अनुभव प्राप्त गरेको। अब हेर्नुहोस्, अब सचिवलाई उपकुलपति हुने मन लाग्यो विश्वविद्यालयको जसले जीवनभर विश्वविद्यालय प्रवेश गरेको छैन, जसले जीवनभर विश्वविद्यालय आफूले पढेर हिँडिसकेपछि नेपाल सरकारमा प्रवेश गरिसकेपछि त्यहाँको रिसर्च, त्यहाँको डेभलपमेन्ट
जे सचिवहरूले उपकुलपति खाने व्यवस्था यसमा रहेछ।
यसमा
उसले चाहिँ आफ्नो जीवनभर कहिले यो मन्त्रालय कहिले त्यो मन्त्रालय ती ठाउँमा सचिव भएर काम गर्यो। रिटायर भइसकेपछि ऊ चाहिँ उपकुलपतिका रूपमा कुनै विश्वविद्यालयमा जाने भयो।
हो। त्यसैले
यो मस्यौदा त यो त कर्मचारीहरूको रिटायर्ड लाइफको व्यवस्थापन जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दा।
यो मेरो कुरा सुन्दा भन्दा पनि यसमा भएको तथ्य र तथ्याङ्कमा आधारित हुने हो भने यसको प्रस्तावना विशुद्ध अहिलेका भएका विश्वविद्यालयका ऐन नियमहरूसँग कुनै पनि गुणस्तरमा यसको प्रस्तावना देखिन्न, गुणस्तरका कुरा देखिन्नन्। अझ महत्त्वपूर्ण कुरा के छ भने हामीलाई चाहिएको के हो? विद्यार्थी हो नि। उच्च शिक्षामा हामीलाई चाहिएको स्टुडेन्ट हो नि, हामीलाई चाहिएको त विद्यार्थी हो नि।
हो,
विद्यार्थीको बारेमा एक शब्द बोल्दैन यसले, अनुसन्धानको बारेमा एक शब्द बोल्दैन यो मस्यौदाले।
खालि त्यसको स्ट्रक्चर एन्ड फङ्सन कसरी चाहिँ त्यो आफ्ना कर्मचारीलाई, नेपाल सरकारका कर्मचारीलाई कसरी जागिरी दिने त्यसको व्यवस्थापन मात्रै देखियो होइन यसको चुरो कुरो।
यसको चुरो कुरो त यो। र यदि यसमा व्यवस्था नभएका कुराहरू भोलि बिहान हामीले विधान बनाउला, विश्वविद्यालयले विधान बनाउँछ, त्यो अनुसार नियम विनियमहरू बन्छन्। अब यसमा उल्लेख नभएका कुराहरू नियम विधान नियम विनियममा त राख्न मिल्दैन। त्यसैले अब हामीले हेर्ने के हो भन्नुहुन्छ भने हामीले त विदेश पनि त हेर्ने हो, ग्लोबल भिलेज कम्पेरिजन त हुन पर्यो।
विदेश हेर्ने हो, एउटा कम्पेरिजन त हुनु पर्यो नि
अब अहिले हामीले यसो हेर्ने हो भने अहिले संसारमा वेस्टर्न मोडल नै अहिले एक्टिभ छ। वेस्टर्न मोडल भनेको के हो भन्नुहुन्छ भने पहिलो कुरा त एक्सेप्सनल फ्याकल्टी रेकग्निसन हुन पर्यो। अद्भुत क्षमता भएका, चाहे त्यो विद्यार्थी हुन् चाहे त्यो फ्याकल्टी हुन्, पहिलो कुरा अद्भुत क्षमता भएका विद्यार्थीहरू आइडेन्टिफाई गर्न पर्यो, नम्बर 1। र त्यो आइडेन्टिफिकेसन युकेले त्यही गर्यो, अमेरिकाले त्यही गर्यो, चाइनाले त्यही गर्यो, इन्डियाले त्यही गर्दैछ। अद्भुत क्षमता भएका व्यक्तिहरूको पहिचान पहिलो कुरा। अब इन्डिया त्यस्तै गरेर र युके, अमेरिका, चाइनाले के गरिरहेछन् भने उच्च शिक्षा इन्कम जेनेरेसनको महत्त्वपूर्ण पाटो हो र महत्त्वपूर्ण पक्ष हो भन्ने हेरिरहेछन्। मैले यहाँलाई एउटा तथ्याङ्क 2022-23 को एउटा तथ्याङ्क म यहाँलाई पस्किन चाहन्छु। 50 बिलियन पाउन्ड त युकेले आम्दानी गर्यो 2022-23 मा उच्च शिक्षाबाट, 50 बिलियन आम्दानी गर्यो। अब हायर एजुकेसनमा 2 बिलियन स्टुडेन्ट इन्टेक गर्यो र प्रत्येक वर्ष उनीहरूको 6 मिलियन स्टुडेन्टलाई त इन्टेक गर्ने योजना प्रत्येक वर्ष छ। त्यसका लागि त्यहाँ स्टुडेन्ट सपोर्ट प्रोग्राम, स्टुडेन्टलाई इजी। तर नेपालको सन्दर्भमा भन्ने हो भने विदेशी विद्यार्थीहरूलाई नेपालमा भित्राइसकेपछि भित्राउने सन्दर्भमा ब्युरोक्रेटिक स्ट्रक्चरले के भन्छ भने विभिन्न हडलहरू सिर्जना गर्छ, चाहे त्यो भिसाको नाममा होस्, कम्तीमा 5 वर्ष कुनै प्रोग्राम छ, मेडिसिनको 5 वर्ष प्रोग्राम छ, इन्जिनियरिङको 4 वर्ष प्रोग्राम छ, अथवा अरू व्यवस्थापनको 4 वर्ष प्रोग्राम छ, ह्युमेनिटिजको 4 वर्ष, कमसेकम 4 वर्षका लागि यो भिजा सिस्टम अलिक खुकुलो गराउनुपर्छ विद्यार्थीहरूका लागि जो पढ्ने अवधि, किन
विद्यार्थीहरूका लागि। विभिन्न देशबाट जो नेपालमा पढ्न भनेर आउँछन् तिनीहरूलाई हामीले व्यवस्थापन, उनीहरूको आउने यहाँको वातावरण सबै सहज गरिदिनु पर्यो।
सबै सहज गरिदिनुपर्छ। तर हामीले के गरिन्छ, हडलहरू क्रिएट गरिन्छ। हडल किन क्रिएट गरिन्छ? बाहिर जानलाई बरु सहज होला, बाहिरका विद्यार्थी भित्र आउनका लागि।
ब्याङ्क जान त हामीलाई ब्याङ्कहरूले ऋण दिन्छ नि।
त्यसैले अब कस्तो छ भन्नुहुन्छ भने यसरी यो जुन गाइडलाइन हो, युनिभर्सिटी हायर एजुकेसनको जुन गाइडलाइन हो, यसको परिकल्पना, सेवा आयोगको परिकल्पना सकारात्मक छ। जुन अर्को महत्त्वपूर्ण कुरा, जुन उच्च शिक्षण संस्था अनुदान आयोग, अब उच्च शिक्षण संस्था आयोग हुनु पर्यो, त्यतातिर ठिक छ, तर आयोग हुनु पर्यो।
अब तपाईँले व्याख्या गर्नुभयो यसलाई, यो अनुदानको ठाउँमा आयोग हुनु पर्यो।
अब तर अहिले विश्वविद्यालय शिक्षालाई अहिलेको अवस्थाभन्दा अझ कमजोर अवस्थामा लैजाने परिकल्पना यो
यसको लिडर को हो यो मस्यौदा ल्याउने?
हामीले त यसको मस्यौदा ल्याउने त शिक्षा मन्त्री नै भन्छौँ।
रघुजी पन्त,
अब यसभन्दा पहिला नै आइसकेको हो यो, अब 2081मै आइसकेको हो, यसभन्दा पहिलाको मन्त्री यो 2081को अन्तिममा,
अहिलेका मन्त्री रघुजी पन्त। अब त्योभन्दा अगाडि विद्या भट्टराई हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सुमना हुनुहुन्थ्यो।
त्योभन्दा अब यही यी व्यक्तिहरूको यसमा इन्भल्भमेन्ट भयो, यी मन्त्रीहरूको इन्भल्भमेन्ट भयो भनेर मानिन्छ यसमा।
भनेपछि तीनजना मन्त्रीहरू, रघुजी पन्त, विद्या भट्टराई र सुमना श्रेष्ठ, यो तीनजनाले चाहिँ यो विधेयक ल्याए।
सुमना श्रेष्ठ ए उहाँ अहिले उहाँहरूको अपनत्व
तर रघुजी पन्तका बारेमा नो कमेन्ट। अब विद्या भट्टराई त राम्रै इमेज भएको, उहाँले राजीनामा दिएर जानुभयो, त्यो एउटा कुरा छ। तर उहाँले शिक्षा क्षेत्रका बारेमा त विवादास्पद काम गरेको अहिलेसम्म सुनिएको थिएन। अब यो सुमना श्रेष्ठको पनि अब केही अपवाद बाहेक उहाँले पनि शिक्षाका क्षेत्रमा राम्रै काम गरेको भन्ने थियो। तपाईँले त बिग क्वेसन उठाइदिनु भयो नि।
होइन, यो के छ भने नि मैले क्वेसन उठाएको भन्दा पनि यो डकुमेन्टले क्वेसन उठाएको, यो डकुमेन्टले प्रश्न चिन्ह
यसमा खास अझ पनि प्रायोरिटीली काम गर्ने सुमना कि विद्या? रघुजी त भर्खरै आएका।
होइन, यसमा दुवैजनाको इन्भल्भमेन्ट मान्नुपर्छ। हामीले हेर्ने त त्यो बेलामा कसले गाइड गर्यो, त्यो बेलामा को शिक्षामा होइन, यो कन्सेप्ट त 2067देखि नै यो।
कन्सेप्ट कसको यो, सुमनाको कि विद्याको? कि चाहिँ कर्मचारीले बनाएर उनीहरूलाई जारी गर्न लगाएको हो?
अब यो
किनभने यहाँ कर्मचारीलाई हाबी गराइएको छ।
हेर्दाखेरि सायद शिक्षा मन्त्रीहरूले यसमा एक नजर लाउनु भएको छैन कि जस्तो लाग्छ। शिक्षा
त्यहाँ अब त्यहाँ सचिवहरू होलान्, सहसचिव उपसचिवहरू जो छन् उनीहरूका कर्मचारीहरूले चाहिँ सल्लाह गरेर बनाएर पठाइदिए।
अधिकृतदेखि सचिवसम्मको प्रत्यक्ष इन्भल्भमेन्टमा यो डकुमेन्ट तयार भएको देखिन्छ।
किनभने कर्मचारीलाई विश्वविद्यालयमा हाबी गराउनुको पछाडि उहाँहरूको त के स्वार्थ हुन सक्छ र? विद्या भट्टराईको के स्वार्थ, सुमनाको के स्वार्थ, रघुजीको के स्वार्थ?
उहाँहरूको स्वार्थभन्दा पनि नि होइन, उहाँहरूको स्वार्थभन्दा पनि नि उहाँहरूले अहिले वर्ल्डको एजुकेसन सिनारीमा हायर एजुकेसन पहिला जर्मन पावरफुल थियो एजुकेसनमा, जर्मनमा इन्टेक हुन्थ्यो, त्यस्तै हुँदै युकेतिर इन्टेक हुन थाल्यो, अनि अमेरिका इन्टेक हुन थाल्यो, विद्यार्थीको धेरै फ्लो अहिले चाइनातिर हुन लागिरहेछ।
यो कर्मचारीले मन्त्रीलाई चलाए।
अब यो इन्टरनेसनल स्टुडेन्ट इन्टेकको जुन एक किसिमको ग्राफ छ, त्यो ग्राफ कुन विषयमा कता छँदै जाँदैछ र त्यो कसरी हाम्रो देशको उच्च शिक्षालाई एउटा ग्लोबल्ली पनि एक्सेप्टेबल, नेपाल लोकल्ली पनि एक्सेप्टेबल हुन्छ भनेर भन्ने कुरा अध्ययन बिना आएको एउटा यो मस्यौदा हो।
यो पास हुन्छ त यस्तो विधेयक?
यो विधेयक पास, यदि यो विधेयक पास भयो भने नेपालको उच्च शिक्षामा यहाँभन्दा अझ धेरै हडल्सहरू सिर्जना हुन्छन्। अहिले त त्रिभुवन विश्वविद्यालयले 4.5 लाख विद्यार्थीहरू इन्टेक गरेको छ, 4.5 लाख विद्यार्थीहरू छन् त्रिभुवन विश्वविद्यालयभित्र। यदि ब्युरोक्रेटिक स्ट्रक्चरले बढी कन्ट्रोल गर्न थाल्यो भने सबैभन्दा धेरै आकर्षणको त्रिभुवन विश्वविद्यालयमा समेत अट्याक हुन सक्ने
अब कर्मचारीहरूले चलाउने भएपछि, कर्मचारीहरूले त्यहाँ जागिर खाने भएपछि तपाईँहरू जस्ता प्राध्यापकहरू, पढे लेखेका मान्छेहरू, स्नातकोत्तर गरेका, विद्यावारिधि गरेका प्रोफेसरहरू कहाँ जाने? उनीहरूले के चलाउने?
होइन। यसमा के चलाउने होइन, यो होइन नि, यसमा हामी जागिर खान खोज, जागिर त हामीले अहिले खाइरहेछौँ नि त।
उनीहरूको जागिर खाना जस्तो देखियो नि त, यो त तपाईँहरूको जागिर खानाको जस्तो देखिएन।
हामीलाई विश्वविद्यालयको भिसी, रेक्टर, रजिस्ट्रार हामीलाई बनिदिनुहोस् भनेर भन्ने
योग्य मान्छे हुनु पर्यो नि त,
हाम्रो कुरा होइन। हाम्रो कुरा के हो भने विश्वविद्यालयहरू विशुद्ध विश्वविद्यालयहरू स्वायत्त हुनुपर्छ, विश्वविद्यालयमा प्राज्ञिक स्वतन्त्रता हुनुपर्छ, विश्वविद्यालयहरूमा जुन स्टुडेन्टहरूले विभिन्न हडलहरू फेस गरेका छन् त्यो हडलहरूलाई मिनिमाइज गर्नुपर्छ र इन्टरनेसनल स्टुडेन्ट इन्टेकलाई मिनिमाइज गर्नुपर्छ। त्यो मिनिमाइज गर्नका लागि हामीले भर्खरै एउटा समूहले हामीले एउटा अध्ययन गरेका थियौँ। नेपालमा प्रोफेसरहरूले विदेशी विद्यार्थी इन्टेक गर्न के गर्नुपर्छ, विद्यार्थीहरूले हामी यहीँ बस्नका लागि के गर्नुपर्छ भनेर हामीले के गर्नुपर्छ भनेर हामीले एउटा स्टडी गरेका थियौँ। हाम्रो एउटा समूहले पूर्व मेचीदेखि महाकालीसम्मकै विद्यार्थीहरूलाई समावेश गरेर प्रोफेसरहरूलाई, धेरै विश्वविद्यालयका प्रोफेसरहरूलाई समावेश गरेर हामीले एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनको निष्कर्ष के देखियो भने यदि हामीले बाहिरका विद्यार्थीहरूलाई यो देशमा भित्राउन इफोर्ट गर्ने हो भने आगामी 5 वर्ष उहाँहरूको धेरै लामो भन्दा पनि आगामी 5 देखि 10 वर्ष तीनवटा विषयले यो देशको शिक्षा गाइड गर्छ भनेर भन्ने उहाँहरूको निष्कर्ष देखिन्थ्यो, उहाँहरूको रेस्पोन्सको आधारमा निष्कर्ष देखिन्थ्यो। पहिलो उहाँहरूले जोड दिनुभयो मेडिसिन, नेपालको मेडिसिन शिक्षालाई अझ बढी एक्सपान्सन गर्नुपर्छ ताकि मेडिसिन पढ्न बाहिर गइरहेका धेरै विद्यार्थीहरू नेपालमै बसुन्। यो प्रोफेसरको पनि निष्कर्ष एउटै थियो। यो एउटा महत्त्वपूर्ण पक्षमा पनि। दोस्रो के थियो भने हामीले अब यो देशको शिक्षालाई बाहिरबाट विद्यार्थी तान्ने हो, उच्च शिक्षालाई प्रमोट गर्ने हो भने दोस्रो थियो इन्जिनियरिङ। इन्जिनियरिङभित्र IT, artificial engineering, artificial intelligence engineering दोस्रो उहाँहरूको प्रायोरिटी थियो। विद्यार्थीको पनि त्यही थियो, प्राध्यापकहरू पनि त्यही देखियो। तर तेस्रो प्रायोरिटी के थियो भने म्यानेजमेन्ट। अब नेपालको हायर एजुकेसन लिड गर्ने, केही समय हायर एजुकेसन लिड गर्ने यो तीनवटा इन्स्टिट्युट र फ्याकल्टी हो, मेडिसिन, इन्जिनियरिङ र म्यानेजमेन्ट, MEM model हो। यसमा हामी साथीहरूको अब हाम्रो हायर एजुकेसन
त्यही बाटोमा हिँड्नु पर्यो। हाम्रो हायर एजुकेसनलाई बलियो बनाउन, सफल बनाउन अथवा यसलाई देशको पक्षमा लगाउन जुन बाटो हामीले लिनुपर्ने हो, यो तपाईँले भनेका तिनवटा अक्षर मेडिसिन, इन्जिनियरिङ र म्यानेजमेन्ट।
र म्यानेजमेन्ट र यो बाटोलाई अघि बढाउनका लागि, के गर्नुपर्छ? पहिलो त हामीले यिनलाई प्रमोट गर्नु पर्यो नि। त्यो प्रमोट युकेमा भन्ने हो भने दर्जन संस्था छन् रिसर्च र स्टुडेन्टलाई सपोर्ट गर्ने, दर्जनौँ संस्था छन्, गभर्मेन्ट फन्डेड संस्थाहरू छन् जसले स्टुडेन्टलाई सपोर्ट गर्छ। इन्डियामा स्टुडेन्टलाई सपोर्ट गर्ने, इन्डियाको त 2020 त टिचर फर्स्ट भन्ने कन्सेप्ट आयो, फर्स्ट प्रायोरिटी टिचरलाई, र त्यो टिचरलाई प्रायोरिटी के को लागि भने इनोभेसन र यो सोसल चेन्जका लागि। अब चाइनामा त्यही वेस्टर्न मोडल प्रयोग गरियो। तीनवटा कुरा, एक्सेप्सनल स्टुडेन्ट र faculty identification, freedom to learn र फ्रिडम टु टिच। सिकाउन पनि प्रोफेसरले आफूले अनुसन्धान गरेको आधारमा सिकाउनु पर्यो, फ्रिडम टु टिच। स्टुडेन्टले पनि आफ्नो चाहना अनुसार पढ्न पाउनु पर्यो, फ्रिडम टु लर्न। र अर्को जति पनि एक्सेप्सनल फ्याकल्टीहरू छ, अद्भुत क्षमता भएका फ्याकल्टीहरू छ, त्यसलाई राज्यले आइडेन्टिफिकेसन गरेर प्रमोट गर्नुपर्छ। अब यसका लागि नेपालले के गर्ने त? नेपालले त केही न केही त गर्नु पर्यो नि। यो एमइएम मोडल हाम्रो धारणा एमइएम मोडल इम्प्लिमेन्टेसन गर्नलाई के गर्ने त? के गर्नुपर्छ भने एउटा एकाडेमिक डाइमेन्सन स्ट्रङ गराउनुपर्छ हाम्रो आउने यो नियम कानुनहरूले। नेपालको एकाडेमिक डाइमेन्सन स्ट्रङ गराउनुपर्छ, इकोनोमिक डाइमेन्सनलाई एकदम मजबुत गराउँदै जानुपर्छ र तेस्रो पक्ष देखिन्छ गभर्नेन्स, गुड गभर्नेन्स। हामीले खोजिरहेको भ्रष्टाचार मुक्त समाज खोजिरहेछौँ नि त। प्रत्येक संस्थामा गभर्नेन्स युनिभर्सिटीले सिकाउने हो।
त्यो हो। तर अब नेपालका प्रोफेसरहरू
र अर्को कुरा सोसल डाइमेन्सन छ। महत्त्वपूर्ण कुरा के छ भने सोसल यसका लागि रिसर्च र सपोर्ट युनिभर्सिटीले गर्ने, देशले गर्ने र कुनै पनि प्रोडक्सनलाई प्रमोट गर्न पर्यो भने रिसर्चको फाइन्डिङ्सको आधारमा प्रोडक्सन प्रमोट गर्ने जुन चाइनाले प्रयोग गर्यो यसभन्दा पहिला नै, त्यो गर्ने हो भने सम्भव हुन्छ। र हजुरले जुन मैले क्वेसन गरिदिनुहुन्छ, मैले आइडेन्टिफिकेसन गरेँ, नेपालका प्रोफेसरहरूलाई जनरल्ली हामीलाई कमेन्ट गरिन्छ जनरल्ली, तर सरकारले ल्याउन नसकेको प्याटेन्ट राइट पनि त नेपालका प्रोफेसरहरूले ल्याउनु भएको छ नि त।
हो
नेपालका प्रोफेसरहरू बाहिरका विश्वविद्यालयका प्रोफेसरहरूको लेभलमा जानु।
नै, हाम्रो प्रोफेसरहरू प्रोफेसनल नै भएनन्, आन्दोलन गरेर बस्छन्, विद्यार्थीबाट कुटै खाने स्थिति छ, राजनीति गरेर बस्छन्, नाराजुलुस गरेर बस्छन्।
सुन्नु यो समस्या।
तपाईँले जो अहिले अनुसन्धान लगायत एकाडेमिक एउटा राम्रो ब्याकग्राउन्ड, राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू उदाहरणहरू पेस गरेर जसरी भन्नुभयो हाम्रो मार्ग यो हो भनेर, होइन, त्यसरी जो तपाईँले देखाउनु भयो त्यसको लायक हुनु पऱ्यो नि हाम्रा प्राध्यापकहरू। हेर्नुहोस् न आन्दोलन,
अब
विद्यार्थीसँग जुधेर बसिरहेको हुन्छन्, दलका नेताहरूको ढोके होके चम्चे भएर हिँडिरहेको हुन्छन्, अनि यी प्रोफेसरहरूबाट के एक्सपेक्ट गर्ने?
हजुरले हामीले के गर्न हुन्न भन्नुहुन्छ भने, हामीले के गर्न हुन्न भने हामी जुन मिडियाकर्मी हो अथवा प्रोफेसर हो, हामीले सानो स्याम्पलको आधारमा टोटल जनरलाइजेसन गर्न हुँदैन। सानो सानो जस्तो कि विद्यार्थीहरूको समयमा जाँच हुन्न आन्दोलन गर्लान्, अथवा भर्ना पाउन्नन् आन्दोलन गर्ला, अथवा भनौँ कि टिचरहरूले आफ्नो प्रोफेसनल डेभलपमेन्ट करियर डेभलपमेन्ट हुन्न त्यसमा आफ्ना गुनासा गर्ला, र प्रोफेसरहरूले तालाबन्दी त गरेको छैन लामो समयसम्म। ल हेर्नुहोस् त, प्रोफेसरहरूले तालाबन्दी गरेको छ,
होइन, प्राध्यापकहरू आन्दोलन किन गर्छन्?
प्राध्यापकहरू तिनवटा
विश्वविद्यालयका कामहरू प्रभावित हुने गरी न समयमा परीक्षा गराउन सक्छन्, न समयमा नतिजा निकाल्छन्, आज जुलुसमा हिँडेका छन्, आन्दोलनमा हिँडेका छन्, दलको सदस्यता लिएका छन्, राजनीति गर्न हिँडेका छन्, त्यही अनुसार नियुक्ति खान हिँडेका छन्।
हेर्नु, प्रोफेसरहरूले किन आन्दोलन गर्छन् भन्नु हो भने नम्बर 1 प्रोफेसनल डेभलपमेन्ट भएन भनेर आन्दोलन गरिरहेछन्।
अलिक व्यावसायिक देखिनु पर्यो नि।
Professional development, training, research support होइन, हामीलाई रिसर्च रिसोर्सहरू म्यानेजमेन्ट गर्नका लागि भएन भनेर आन्दोलन गरिरहेका हुन्छन्। अर्को प्रोफेसरहरूले क्या यस्ता डकुमेन्ट आउँछ, हेर्नुहोस्, देशको शिक्षा गाइड गर्ने यो डकुमेन्ट आउँछ, यो डकुमेन्टमा अब आन्दोलन गर्ने कि नगर्ने अर्को पक्ष। र प्रोफेसरहरूले आफ्नो जीवन वृत्तिका लागि पनि आफ्नो पारिश्रमिक प्राप्त गरेको हुँदैन। विदेशी देशहरूमा हेर्नु हो भने प्रोफेसरलाई छुट्टै सुविधा छ, उसलाई ल्यापटप छ, उसलाई छुट्टै कोठा छ, उसले रिसर्च गर्छ, रिसर्चको आधारमा उसले फ्रिडम टु टिच हुन्छ। अब यहाँ प्रोफेसनल डेभलपमेन्टमा इन्भेस्टमेन्टमै छैन। खोज्नुहोस्, भवनमा लगानी होला, वाल बनाउन लगानी होला, रङ रोगनमा लगानी होला, तर प्रोफेसनल डेभलपमेन्टमा लगानी छैन। नम्बर 1, त्यही कारणले प्रोफेसरहरूले आन्दोलन।
अब प्राध्यापकहरू पनि आन्दोलनमा, विद्यालयका गुरुहरू पनि आन्दोलनमा।
नम्बर 2, नम्बर अर्को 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 हेर्नुहोस्, अब लामो समयसम्म प्राध्यापकहरू कार्यरत हुनुहुन्छ, 20 वर्ष, 22 वर्ष, 25 वर्ष। नेपाल सरकारले 10, 12, 12 वर्षमा प्रमोसन गर्छ। विश्वविद्यालयमा 25 वर्षसम्म we lecturer अथवा we reader भएर प्रमोसन पाउँदैन विश्वविद्यालयको प्राध्यापकहरूले। अनि के दोस्रो दर्जाको नागरिक हो प्राध्यापकहरू? प्राध्यापकहरूले दैनिक ज्यालादारीमा काम गर्नु परेको प्राध्यापक मासिक ज्यालादारी पनि प्राप्त गर्न सकेको छैन प्राध्यापक। त्यति मात्रै होइन, प्राध्यापकहरूले 20 देखि 25 वर्षसम्म एउटै पदमा काम गर्नुपर्छ, कहिले प्रमोसन हुँदैन। अनि प्राध्यापकहरूका गुनासालाई आन्दोलनको रूपमा हजुरहरूले मिडियामा यसरी डिसिमेट गर्नु भएन।
अब अहिले एउटा कन्सेप्ट लाउनु भएको छ उपकुलपति प्राध्यापक डाक्टर खड्ग केसीले। अब उहाँले फास्ट ट्र्याकबाट प्राध्यापकहरूको नियुक्ति गर्ने कन्डिसन विद्यावारिधि गरेको हुनु पर्यो, ठिक छ? यसमा त तपाईँहरूलाई खुसी होला नि।
अब यसमा के छ भने नि, कुनै पनि घरमा छोरा छोरी बाउ आमा सबै हजुरआमा हजुरबा हुनुहुन्छ नि, त्यसभित्रको एउटा लिडर हुन्छ, बाबा होला अथवा हजुरबा होला, लिडर हुन्छ। विश्वविद्यालयको लिडर भनेको उपकुलपति हो, कार्यकारी लिडर भनेको उपकुलपति हो। उपकुलपतिले विश्वविद्यालयभित्र रहेका अथवा परिवारभित्र रहेका सदस्यहरूलाई सम्बोधन गर्ने कि बाहिरकालाई सम्बोधन गर्ने एउटा पक्ष। विश्वविद्यालयभित्र रहेका प्राध्यापकहरू अथवा विद्यार्थीहरू, म भन्दैछु, अब सुन्नु, अब चाहिएको छ, म भन्दैछु।
होइन, योग्य छ भने जसले पनि पाउनु पर्यो नि। अब त ट्रेन तोड्नु पर्यो, यहाँ ब्रेक थ्रु चाहियो।
अब दोस्रो पक्ष के छ भन्नुहुन्छ भने विश्वविद्यालयमा कार्यरत होइन कि गोल्ड मेडलिस्ट जस्ता व्यक्तिहरू हुनुहुन्छ। विद्यावारिधि गर्नुभन्दा पहिला गोल्ड मेडलिस्ट, मास्टर डिग्री, एमफिलमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँहरूलाई यसभन्दा पहिलाको प्र्याक्टिस के हो भन्नुहुन्छ भने लिखित परीक्षाबाट विश्वविद्यालयमा प्रवेश गराउने, लिखित परीक्षा लिएर विश्वविद्यालयमा प्रवेश गराउने यसभन्दा पहिलाको प्र्याक्टिस हो। अब अहिले लेक्चररमा, उपप्राध्यापकमा 100 जना सहप्राध्यापक र प्रोफेसर गरेर 130 जना फास्ट ट्र्याकबाट ल्याउँदै हुनुहुन्छ। यहाँनिर विश्वविद्यालयका प्राध्यापकहरूको आपत्ति कहाँनिर हो भन्नुहुन्छ भने विश्वविद्यालयका प्राध्यापकहरू आपत्ति छ विश्वविद्यालयभित्रका दरबन्दी काटेर फास्ट ट्र्याकमा विश्वविद्यालयका दरबन्दी काटेर फास्ट ट्र्याकमा राख्न हुँदैन। फास्ट ट्र्याकका लागि युजिसीबाट आउने दरबन्दी इम्प्लिमेन्टेसन गर्नु, तर विश्वविद्यालयको मौजुदा दरबन्दी, लिमिटेड मौजुदा दरबन्दी काटेर फास्ट ट्र्याकमा ल्याउन पाइँदैन। र दरबन्दी थप्नलाई त नेपाल सरकारले थप्दिन पर्यो त दरबन्दी।
दरबन्दी थप्ने नि। अब प्राध्यापकहरू पनि विभिन्न हुन्छन् नि, कोही थाहै होला, कोही करार होला, कोही कसैको 3 महिने सम्झौता होला, कोही ज्यालादारी होला।
अब होइन त्यो होला, तर 10 प्रकारका प्राध्यापकहरू विश्वविद्यालयभित्र राखेर हायर एजुकेसन सब सुधार हुँदैन।
विद्यावारिधि गरेको आफ्नो क्षेत्रको विज्ञ हो, त्यस्ता मान्छेहरू काम नपाएर गइरहेका छन् भने तिनलाई चाहिँ विश्वविद्यालयमा काम दिएर विद्यार्थीहरूको पनि गुणस्तर बढाउने, विश्वविद्यालयको गुणस्तर बढाउने, उसको चाहिँ ज्ञान, विद्यावारिधि गरेको मान्छेसँग ज्ञान छैन त भन्नु मिलेन, त्यसको उपयोग गर्नु पर्यो नि।
होइन, यस्तो काम नदिने भनेन, सुन्नु न, काम नदिने भनेको न विश्वविद्यालय, सुन्नु सुन्नु न, काम नदिने भनेर भनेको होइन, काम दिने, तर लिखित परीक्षाको माध्यमबाट, लिखित पनि परीक्षाको माध्यमबाट अन्तर्वार्ताको होइन।
अब विद्यावारिधि गरेको मान्छेसँग के लिखित परीक्षा लिने?
विद्यावारिधि गरेको मान्छेसँग पनि त टेस्ट त हुनु पर्यो नि, परीक्षा
उसको विषयगत कुराको त ऊ त पारङ्गत हो त, त्यही भएर त विद्यावारिधि भयो, पिएचडी।
होइन होइन हो कुरो बुझ्यो कि, तर होइन, तर प्राध्यापकहरूको कुरा के भने विश्वविद्यालयको दरबन्दी घटाएर यो गर्न पाइन्न एक, दोस्रो त्यहाँनिर कहीँ कतै त्यहाँनिर होइन सुन, त्यहाँनिर कहीँ कतै हेड हुकिङको योजना हो कि भन्ने प्राध्यापकहरूको अर्को गुनासो हो।
अब अन्य विषयमा सोधपुछ गर्ने कुरो भएन। त्यहाँ भएका प्राध्यापकहरूलाई हाम्रो जागिरी जान्छ कि भन्ने डर भयो। हेडुकिङ मिन्स
हेड हुकिङ भनेको कुनै व्यक्ति छ, त्यो व्यक्तिका आधारमा व्यक्तिको तपाईँको जुन स्ट्रक्चर छ होइन, टाई लागेको मान्छेलाई नियुक्ति गर्ने भन्ने प्राध्यापकहरूको गुनासो अर्को हो। अर्को के हो भन्नुहुन्छ भने सुन, अर्को खुल्ला विज्ञापन गर्दाखेरि लेक्चररमा गर्नु नभएका विज्ञापनहरू सबै बाहिर लैजानुहोस्।
पुरा शङ्कै शङ्का है।
अब यहाँ भएका व्यक्तिहरूलाई प्रमोसन
अब खड्ग केसी केही चाहिँ इनोभेटिभ काम गर्न खोज्दै हुनुहुन्छ। विश्वविद्यालय सुधारको निम्ति उहाँको एउटा अस्त्र पनि देखिन्छ। यो अस्त्र प्रयोग गरेर विश्वविद्यालयलाई सुधार गर्न खोजेको देखिन्छ।
के हो अस्त्र? हजुर यो सुन्नु न, यो अस्त्र के अस्त्र हो?
तपाईँहरू विरोध गर्ने?
यो अस्त्र के अस्त्र हो?
130 जना प्रोफेसरहरू टियुमा इन्ट्री हुँदैछन्, त्यसको स्वागत नगर्ने? विदेश त गएका छैनन् नि, तिनीहरू त विदेश देश छोड्नुपर्ने स्थितिमा पुग्छन्।
130 जना होइन, सुन्नु न, 130 जना प्रोफेसरले मात्रै 8,000 के अरे 4.5 लाख विद्यार्थीहरूलाई, 4.5 लाख विद्यार्थीहरू उहाँहरूले धानेको, यहाँ त आंशिकले धानेको छ।
म तपाईँलाई निकाल्ने होइन नि, तपाईँहरू त त्यहाँ रहिरहनुहुन्छ।
सुन्नु न, यहाँ धानेको बुझ्छु, यहाँ आंशिक सुन्नु होइन, यहाँ 2000 भन्दा बढी आंशिक प्राध्यापक उहाँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ।
उनीहरू आउनु भनेको तपाईँहरूको जागिरी जानु होइन।
यहाँ त्यति मात्रै होइन, यहाँ करिब 1300-1400 थाई लेक्चरर हुनुहुन्छ, उहाँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ। 361 जना करारमा हुनुहुन्छ, उहाँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ। 482 जना आन्तरिक करारमा, क्याम्पस करारमा प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ। कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ। सोसल सोसाइटी छ, तपाईँहरू जस्तो एउटा अवेर गराउने सोसाइटी छ, तपाईँहरूले पनि विश्वविद्यालय धान्नुभएको छ। यो हामीले के गर्ने होइन भने 3 महिना सुन्नु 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 3 महिने उपकुलपतिले 3 महिने उपकुलपतिले दीर्घकालीन निर्णय गर्नु पनि मिल्छ।
ती 130 जना पनि दुश्मन त होइनन् नि।
उहाँ फुल समय, उहाँको अब एक महिना, उहाँ एक महिना, उहाँलाई त दीर्घकालीन अधिकार नै निमित्त हो, एकछिनको निमित्त उपकुलपति हो।
ए बाबा राम्रो हुन्छ भने के भयो?
निमित्त उपकुलपतिले दीर्घकालीन असर पर्ने निर्णयहरू गर्न मिल्दैन।
दीर्घकालीन सकारात्मक असर पर्छ भने त्यसलाई स्वागत गरौँ न, नकारात्मक असरको विरोध गर्ने हो।
र यो सुन्नु, पोलिसी लेभल डिस्कोर्समा सुन्नु
तपाईँले यो डकुमेन्टको विरोध गर्नुभयो, तर्कहरू दिनुभयो, उदाहरण दिनुभयो, त्यो ठिक छ। तर 130 जना प्राध्यापकहरूको जसरी विरोध गर्दै हुनुहुन्छ, यसमा तपाईँहरूको स्वार्थ झल्क्यो।
होइन, हामीले विरोध गरेन, हामीले विश्वविद्यालयको दरबन्दी काट्न हुन्न भनेका छौँ कि ल्याउने हो, तर विश्वविद्यालयको दरबन्दी नकाटिकन नेपाल सरकारबाट दरबन्दी थपेर ल्याउनुहोस्, हामीले स्वागत गर्छौँ। तर विश्वविद्यालयमा यहाँ प्रमोसन हुने दरबन्दी काटेर उताबाट ल्याएर र गर्नु हो भने त प्राध्यापकले स्वागत गर्छ। दरबन्दी 130 दरबन्दी थपिनु भनेको त विश्वविद्यालय सम्पत्ति हो नि त। त्यो थपिने हो भने हामी हार्दिक स्वागत गर्छौँ।
जस 130 जनालाई जागिर दिने नाउँमा भइरहेका प्राध्यापकहरूलाई नहटाइयोस्, तपाईँहरूको कुराको चुरो त्यही हो।
नहटाइयो छैन, भइरहेका प्राध्यापकहरूको प्रमोसनमा ब्रेक लगाएर, सङ्ख्यामा ब्रेक लगाएर विश्वविद्यालयको दरबन्दी स्थानान्तरण गरेर, चेन्ज गरेर अनि फास्ट ट्र्याकबाट ल्याउने काम नगरेर नेपाल सरकारबाट दरबन्दी स्वीकृत गराएर यो इम्प्लिमेन्टेसन गर्दाखेरि त हाम्रो आपत्ति छैन। र अर्को महत्त्वपूर्ण कुरो के छ भने विश्वविद्यालयले एउटा समिति गठन गरेको थियो विश्वविद्यालयको बारेमा अध्ययन गर्न। त्यो पराजुली आयोगको तीन सदस्यीय समिति गठन गरेको थियो। त्यो समितिको निर्णय पूर्ण रूपमा लागू हुनुपर्छ भन्ने प्राध्यापकहरूको अर्को महत्त्वपूर्ण पक्ष छ।
ठिक छ, आज तपाईँले शिक्षा क्षेत्रमा अझ उच्च शिक्षाका सम्बन्धमा शिक्षा मन्त्रालयको तयारी, उसले ल्याइरहेको एउटा यो ऐनको जो मस्यौदा छ यसका भित्री पाटाहरूको बारेमा राम्रो एउटा विश्लेषण गरिदिनु भयो, आफ्नो धारणा पनि राख्नुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि र मिडियालाई।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विष्णु पोखरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.